संविधान कार्यान्वयनपछि पहिलो पटक भएको प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनाव सम्पन्न भइसके पछाडि ती दुवै सदनको संयुक्त बैठक र प्रतिनिधि सभाको बैठक यहीँ बस्नेछ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर, जहाँ संघीय संसद सचिवालयले सांसदहरूका लागि बस्ने कुर्सीको फरक फरक रङ सहितको व्यवस्था गरेको छ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्ने नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा व्यवस्थापनको काम सकेको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक यसअघिकै संसद बैठक बस्दै आएको हलमा बस्ने गरी व्यवस्थापन गरिएको हो। यसअघि करिब 700 को संख्यामा रहेका कुर्सीमध्ये केहीलाई हटाएर करिब 300 जना बस्न मिल्ने गरी व्यवस्थापन गरिएको छ।
संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै अहिले बीआइसीसी अथवा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नै बस्ने गरी व्यवस्था मिलाइसकिएको छ।
संघीय संसद सचिवालयले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अर्को हलमा राष्ट्रिय सभा बैठकका लागि समेत व्यवस्थापनको काम गरिसकेको छ। यता सम्मेलन केन्द्र बनाइदिएको चीन सरकारले भूकम्पका कारण भवनका विभिन्न स्थानमा पुनर्निर्माण गर्नुपर्ने भन्दै प्राविधिक सहितको टोली गत साता नेपाल पठाएको थियो। चिनिया प्राविधिकको टोलीले पुनर्निर्माणको काम सक्न 2 वर्ष लाग्ने जनाएको छ। संसद बैठक अन्यत्र बस्ने स्थान नभएकाले चिनिया प्राविधिकको टोली फेरि नेपाल आउने गरी फर्किसकेको छ।
बीचबीचमा क्र्याक भएको हुनाले त क्र्याक छ, त्यति नोक्सान छैन, तर उनीहरूको भनाइअनुसार यो जम्मै एकचोटि उनीहरूले राम्ररी मर्मत गर्यो भने करिबन फेरि 25 वर्षको लागि चाहिँ कसैले केही गर्न सक्दैन, हामी बनाउँछौँ बनाइदिन्छौँ भन्यो। तर 2 वर्ष या 3 वर्षको लागि यसलाई चाहिँ पुरै अलग्गै छोडिदिनु पर्ने, त्यो 2-3 वर्षको लागि हामी अलग्गै किन छोड्न सक्दैन?
तत्कालीन संविधान सभामा 601 सभासद रहेको र तत्कालीन समयमा संसद बैठक बस्दै आएको सिंहदरबारमा रहेको भवन साँगुरो भएपछि सरकारले सम्मेलन केन्द्रको भवन भाडामा लिएको थियो। त्यसो त संसदले सरकारलाई निरन्तर संसद भवन बनाउन जग्गा माग गर्दै आएपछि सरकारले रक्षा मन्त्रालय रहेको पुतली बगैँचामा भवन निर्माण गर्ने तयारी थालेको थियो। तर राजनैतिक सहमति कायम नहुँदा संसदले आफ्नै भवन बनाउन सकेको छैन।
संसदको भवन बनाउने कुरामा सम्भवतः अब राजनीतिक तहमा अथवा सरकारको तहमा केही कुराहरू होला। अब त्यो कुरा हाम्रो सचिवालयको भन्दा अलिकति माथिको विषय पर्यो, बन्न सकेन। त्यो बिचमा पनि अब कहिले संसद भङ्ग हुने, कहिले पुनर्स्थापना हुने, धेरै भनौँ त्यो अवस्था रह्यो। त्यसपछि संविधान सभाको कुरा आयो, संविधान निर्माणमा बढी ध्यान गयो र त्यो निर्माणमा ध्यान दिँदा दिँदै पनि सभामुखज्यूहरूले, तत्कालीन सभामुखज्यूहरूले भवनको बनाउन उहाँले प्राथमिकता दिएकै विषय हो। तर त्यसमा मलाई लाग्छ अब सरकारसँगको र संसद बनाउने भन्ने कुरामा पक्का पनि केही न केही फरक फरक धारणाहरू भएको हुनुपर्छ। म यति नै भन्न सक्छु।
आफ्नै भवन नभएपछि 2064 सालपछि संविधान सभा र पछि रूपान्तरित संसद बैठक बस्दै आएको सम्मेलन केन्द्रलाई वार्षिक 10 करोड रुपियाँ भाडा तिर्ने गरी संसद बानेश्वरमा बस्न लागेको थियो। राष्ट्रिय सभाको बैठक समेत बानेश्वरमा बस्ने भएपछि यही वर्षदेखि वार्षिक 15 करोड रुपियाँ भाडा तिर्नुपर्ने गरी नयाँ सम्झौता भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।